धनधान्यसुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। आदरणीय दर्शकवृन्द, समर्पण मिडिया धनगढीको कार्यक्रम आध्यात्म सन्देश लिएर यो प्रातःकालीनमा उपस्थित भएको छु। म कार्यक्रम प्रस्तोता सत्यराज अवस्थीको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको सिलसिलामा कुनै पर्व, कुनै तिथि, कुनै विशेष शंकाको समाधान गर्नको लागि भनेर आध्यात्म सन्देश लिएर उपस्थित भएका छौं। यसै बाचाका साथ कार्यक्रमको सुरुवात गरेका थियौं। आज पनि हामी यो महिनाभरि जुन हामी आज हाम्रो माता दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मातृशक्तिले यो व्रत गर्नुभएको छ, खास गरी माताहरूले, आमाहरूले यो व्रत गर्नुभएको छ श्री स्वस्थानी माताको। यो स्वस्थानी माताको व्रत कहिलेदेखि कहाँसम्म गरिन्छ यो थाहा पाएरै गर्नुभएको हो। यो गरेर के के हुन्छ, गरेर के फल भयो र यो कथा यदि हामीले एक महिनासम्म स्वस्थानी माताको कथा पढ्दाखेरि कहीँ जिज्ञासा पनि भयो, त्यो सबै जिज्ञासाको केही समाधान गर्नको लागि समर्पण मिडिया धनगढीबाट उपस्थित भएका छौँ। दर्शकवृन्द, सरस्वती पूजा पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमासम्म जति 30 तिथि रहन्छन्, तिथि समेत जोड्यौं भने 31 तिथि हुन सक्छन्। त्यसैले यी 30 दिनभित्रमा किन माताहरूले उपवास बस्ने अथवा उपवास नसक्यो भने केवल धूपबत्ती बालेर माता स्वस्थानीको पूजा किन गर्ने, यसको के महिमा छ वास्तविक, यो विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, स्वस्थानी माता, स्वस्थानीको वास्तविक अर्थ हुन्छ जुन स्थानमा हामी बसिरहेका छौँ त्यो स्थानकी अधिष्ठात्री जुन देवी हुन् ती देवीको पूजा। जस्तै मानौ धरती माता हुन्, यसमा हामी बसिरहेका छौँ, यसै धरतीकी पुत्री बनेर माता भगवती पार्वती बनेकी हुन्। त्यसैले स्थानकी देवी स्वस्थानीको पूजा हामी गर्ने गर्छौँ। यसमा कहानी पनि भगवान शंकर र माता उमा पार्वतीको कथा विशेष देखिने गरिन्छ। दर्शकवृन्द, सरस्वती पूजा पौष शुक्ल पूर्णिमादेखि गरिसकेपछि पहिलो कुरा त आध्यात्म यसमा के छ, विज्ञान के छ यो बुझौँ। पौष शुक्ल पूर्णिमाको दिनदेखि जब माघको महिना सुरु हुन्छ, जरुर प्रकृतिमा परिवर्तन, प्रकृतिको परिवर्तन आइसकेपछि माघको महिनामा सूर्यका किरणहरूले दिनुपर्ने जुन हामीलाई आवश्यक गर्माहट हुन्छ त्यस किरणको प्राप्ति, त्यति मात्रै नभएर माघको महिनामा विज्ञानले पनि प्रमाणित गरिसकेको छ। हाम्रो धर्मशास्त्रले त आज होइन, कुन युगदेखि भनेको थियो त्यो थाहा छैन, आदि नै छैन शास्त्रको। त्यसैले दर्शकवृन्द, आमाहरूले यो एक महिनासम्म माता श्री स्वस्थानीको आराधना गर्नुभयो, यसमा कथा आदि पढ्नुभयो, हजुरहरूले थाहा पाउनुभयो कि स्वस्थानी व्रतको कथा गर्दा, स्वस्थानी व्रतको पूजा गर्दा, स्वस्थानी माताको आराधना गर्दा के लाभ हुन्छ। हजुरले वास्तवमा एक राजाको कहानी सुन्नुभयो होला। उस राजाकी पत्नीले भगवानको अपमान अथवा माता स्वस्थानीको अपमान गरिन् त उनले फल के भोगिन्, यो कथा सुनाउनु पर्ने आवश्यक छैन। अवश्य नै यदि खराब गरिन् भने खराब फल मिल्ने रहेछ। आज पनि यो नसोच्नुहोस् कि यो कलियुगको प्रभाव हो। अयम तु युगधर्मो हि वर्तते कस्य दूषणम। आज पूजा नगर्ने व्यक्ति भले ही सुख समृद्धवान देखिन्छ होला, तर यो नसोच्नुहोस् त्यो परन्तसम्म रहन्छ। कहाँ व्यक्ति आजै करोडपति छ, कुन दिन रोडपति बन्ने हो, कुन दिन व्यक्ति रोडपति थियो, कुन दिन करोडपति बन्ने हो, कुन दिन व्यक्ति भुइँमा सुतिरहेको छ, कुन दिन व्यक्ति खटियामा सुत्ने हो, यो कसैले कल्पना गर्न सक्दैन, कसैले भन्न सक्दैन। भगवानले कसको भाग्य कहाँबाट कसरी सुरुवात गरेको हुन्छ त्यो उस बनाउने भाग्य विधाता माता स्वस्थानीलाई नै थाहा छ, भाग्य विधात्री माता भगवती जगत जननीलाई नै थाहा छ। आमा हाम्रो संस्कारमा प्रथम पूज्य हो। जहाँ माता नारीको पूजा हुन्छ, मातृशक्तिको पूजा हुन्छ, त्यही देवहरू प्रसन्न हुन्छन्। हर चीजको पूजा गर्नुभन्दा हामी कुनै पनि अनुष्ठान आरम्भ गर्छौं भने त्यो अनुष्ठानमा सर्वप्रथम हामी प्रायश्चित्त गौदान संकल्प भनेर गर्ने गर्छौं। त्यसमा किनकि माताको पूजा छ, माताको पूजा नगरी कुनै पूजा हुँदैन।
कुनै पनि आराधना हुँदैन। त्यसैले सर्वप्रथम माता गौको पूजा गर्ने गर्छौं। यो सम्पूर्ण दर्शकवृन्दहरूलाई सायद थाहा होला। दोस्रो कुरा, स्वस्थानी माताको यदि व्रत गर्नाले के फल मिल्छ भन्ने जिज्ञासा छ भने स्वस्थानी माताको व्रत गर्नाले माता भगवती पार्वतीले भगवान शंकरलाई पाउनको लागि पर्वताचलमा गएर कति तपस्या गर्नुभयो। पर्वत यो अचल पर्वतमा गएर कति तपस्या गरिन् माता पार्वतीले, तब भगवान शंकरलाई पाइन्। परन्तु दर्शकवृन्द, यसमा एउटा यो जिज्ञासा हुन सक्छ, कहाँ एउटा कथा यो पनि पढेका छौँ हामीले कि कहीँ एउटा कन्या छ, कहाँ एउटा वृद्धसँग विवाह भयो। वास्तविक हो, हाम्रो विवेक दृष्टिले नभ्याएको कारणले यो जिज्ञासा स्वाभाविक हो, परन्तु विवेकले हेर्नुहोस्, धर्मशास्त्र हाम्रा यस्ता होइनन् कि बिना विवेकपूर्ण लेखिएका हुन्, अत्यन्त विवेकपूर्ण लेखिएका हुन्। त्यो आज हाम्रो दृष्टिमा बुढो र यौवन देखिँदैछ, परन्तु वास्तविक त्यो होइन। माता भगवती सतीले भगवान शंकरलाई पाउनको लागि कति जन्म जन्मसम्म आराधना गरिन्। अरे एक समयको सामान्य कहानी संक्षेपमा दर्शकवृन्द ध्यानले सुन्नुहोस्। भगवान शंकरका घाँटीमा धेरैवटा टाउकाका माला थिए, परन्तु ती टाउका कसका हुन् पार्वतीलाई थाहा थिएन। एक दिन नारदजीले आएर भने कि हे देवी, तिमी एक दिन आफ्नो पतिलाई सोध कि तिम्रो यो टाउकोमा पतिदेव हजुरले यो टाउको जति बोक्नु भएको छ घाँटीमा, यो माला वास्तविक कसको टाउका हुन् सोध्नुहोला, अनि थाहा हुनेछ। दर्शकवृन्द, यो कथाबाट यति बुझ्नुहोस्, ती जो टाउका भगवान शंकरले माला बनाएर लगाउनु भएको छ त्यो वास्तविक सतीका हुन्, पार्वतीका हुन्। जन्म जन्मान्तरदेखि भगवान र भगवतीको साथ थियो। आज यो कल्पमा माता भगवतीले पुनर्जन्म लिएर भगवानसँग विवाह गरेकी हुन्, न कि कुनै वृद्ध पुरुषसँग विवाह गरेकी हुन्। यो सम्झनु बिल्कुल हाम्रो सानो सोच हुन सक्छ दर्शकवृन्द। दोस्रो कुरा, माता सतीले भगवानलाई पाउनको लागि आफ्नो पतिको निन्दा कुनै हालतमा पनि सुन्नु हुँदैन स्त्रीले। यो वास्तविक परिपाद दुनियाँलाई देखाउन, शास्त्रज्ञहरूलाई बुझाउन, वास्तविक आजको मातृशक्तिहरूले यदि स्वस्थानी व्रत गरेर यति बुझेनौ भने स्वस्थानी व्रत गरेको फल मिल्न गाह्रो छ। वास्तविकमा आमाहरूले व्रत गरेपछि यो नियम सुन्नु सिक्नु हाम्रो धर्मशास्त्रले विशेष गरी महिलाले किन गर्नुपर्छ स्वस्थानी व्रत, त्यसैले भनेका हुन्। स्वस्थानी व्रत गर्यो भने माता सतीको चरित्र ज्ञान हुन्छ। माता सतीले गरेको वास्तविक भगवानलाई पाउनको लागि तपस्या, एउटा आफ्नो पतिको अपमान नसहेर आफ्नो जीवनको बलिदान आहुति दिने सती महारानीको जीवनबाट केही शिक्षा सिक्नको लागि यो कथा स्वस्थानी व्रत नामले उल्लेखित भएकी हो। यो कथा गरेर हामीले यो सिकौं कि वास्तवमा स्त्रीको धर्म के हो, पतिको सेवा कसरी गर्नुपर्छ, पति के हुन्, पतिलाई पाउनको लागि कति जन्म जन्मान्तर पनि कुन कष्ट पनि सहनुपर्छ, यो माता भगवती सतीको जीवनबाट सिक्नुपर्छ। दर्शकवृन्द, आजको हाम्रो समाज किन बिग्रिरहेको छ? पहिलो कुरा, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म वास्तवमा स्वस्थानी व्रतको पूजा आराधना गर्न छोडे, त्यसैले आज घरमा कहीँ न कहीँ अशान्ति, क्लेश, पति के हो पत्नी के हो यो बुझ्न छोडेका छौँ। यदि वास्तविक स्वस्थानी व्रत सबैले गरेर सुनेर गर्थ्यौँ भने, बुझेर गरेका छौँ भने दर्शकवृन्द, माता भगवतीको जीवनचर्या एकचोटि जीवनमा अपनाउनुहोस् कि माता सतीले भगवानलाई पाउन पतिको के मर्यादा हुँदो रहेछ, पतिको स्थान के हो, र भगवान शंकरबाट यो पनि सिक्नुहोस् कि पत्नी भनेकी के हुन्। जति जन्म गए पनि पत्नी एउटै हुन्। आहा, त्यही सतीलाई भगवानले गइसकेपछि पर्वतकी पुत्री भएर पनि पार्वतीलाई अङ्गीकृत गरे। भगवानले भन्नुभयो एक दिन कि पार्वती त पर्वतमा गएर कमसेकम मेरो तपस्या गरिरहेकी छे, त्यसलाई त सुख छ, परन्तु म यहाँ भूत प्रेत गणसँग हिँडिरहेको छु, म हिँडेको मस्तीमा होइन, वास्तवमा किन हिँडिरहेको छु त्यो पीडा मलाई थाहा छ। त पति पत्नीको प्रेम के हुनुपर्छ, गृहस्थ जीवन कस्तो हुनुपर्छ, यसको वास्तविक मर्म बुझ्नको लागि स्वस्थानी व्रत कथा हाम्रो लागि बनेको हो। दर्शकवृन्द, हामी सबैले जति पनि गर्यौं वास्तविक माताले गर्ने हो, परन्तु कथा सबले सुन्यौं। यदि सुन्न यसपालि चुक्यौं भने अग्लो पालि नचुक्नुहोला। स्वस्थानीको कथा एकचोटि बुझेर पढेर वास्तविक रहस्य बुझ्नुहोला। कुनै पनि चिज बुझ्नुपर्छ दर्शकवृन्द, बिना बुझेर हुँदैन। एकजना व्यक्तिले प्रश्न गरेछन् कुनै ऋषिलाई कि मन्त्र भनेको के हो गुरुदेव?
तो गुरुजीले सटिक उत्तर दिनुभयो कि बाबु मन्त्र भनेको के हो, यो म कसरी बताऊं? मन्त्रको स्वाद त आफै पढेपछि मात्रै बुझिन्छ, कथा के हो यसको स्वाद त आफैले पढे मात्रै बुझिन्छ। जस्तो प्रकारले जुन व्यक्तिले जहर बनाए दर्शकवृन्द, त्यो व्यक्तिलाई जहरको स्वाद थाहा भएन। एक दिन दुनियाँले रिक्वेस्ट गरे कि यो जो जहर छ यसको स्वाद बताइदिनुहोस्। उसले स्वाद बताउनको लागि त्यो जहर खाए। जहर खानुभन्दा पहिला त्यहाँ सामने बसेको व्यक्तिलाई भने कि म जे भन्छु त्यो त तुरन्त लेख। दोस्रो व्यक्ति त्यो जहरको स्वाद लेख्नको लागि तयार भयो। जहाँ उसले जहर मुखमा राख्यो दर्शकवृन्द, राख्ने बित्तिकै जहाँ सावर भन्दै थियो, सावर भनिदियो। सावर भन्ने बित्तिकै वो सावरको स्पेलिङ लेख्नतर्फ गयो। सावरका अर्थ दुई हुन्छन्, सावर माने मिठो पनि हुन्छ, सावर माने अमिलो पनि हुन्छ। आज अब कोही पनि जहरको स्वाद बताउन पाइरहेको छैन, त्यति भन्ने बित्तिकै मरिहाल्यो। सावरको वास्तविक अर्थ के हो? सावरका दुई अर्थ भए, थाहा भएन के गुण हो। जसरी जहर बनाउने व्यक्तिलाई पनि जहरको वास्तविक स्वाद थाहा भएन दर्शकवृन्द, त्यसै प्रकारले मन्त्र यदि पढिरहेका छौँ, भगवत चर्चा कथा हामी पढिरहेका छौँ भने त्यो कसैले बुझाएर बुझिन्छ जस्तो लाग्दैन, आफैले अनुभव गर्ने हो। अनुभव गरिसक्यौँ भने कसैलाई स्वाद बताउनु पर्ने आवश्यकता हुँदैन। स्वाद हामी बताउनै सक्दैनौँ त्यो स्वाद प्राप्त भइसकेपछि। त्यस्तै स्वस्थानी व्रतको कथा यदि हामीले जीवनमा बुझिसक्यौँ भने जीवन धन्य धन्य हुनेछ। दोस्रो कुरा, स्वस्थानी व्रत यसरी महान किन हो? किनकि यही स्वस्थानी व्रतको बीचमा माता भगवती सरस्वतीको आराधना बसन्त पञ्चमी आउँछ। जुन बसन्त पञ्चमीमा माता भगवती सरस्वतीको पूजन गरिन्छ, जुन सरस्वती पूजन गर्नाले विद्या विवेक, घरमा श्री लक्ष्मी यश कीर्ति आदि जति पनि बढ्छ सब माता भगवती देवीका नामले हुन्। हाम्रो श्री धन सम्पत्ति लक्ष्मी कीर्ति यश निद्रा क्षुधा तृषा इच्छा आकांक्षा यी सब स्त्रीलिङ्ग हुन्। त्यसैले यी सब माता भगवतीका नाम हुन्। जबसम्म स्वस्थानी बुझ्दैनौ तबसम्म यति बुझ्न अत्यन्त गाह्रो छ। त्यसैले माताहरू जतिले पनि यो स्वस्थानी व्रत गर्नुभयो, माताहरूले अवश्य बुझ्नुभयो होला, अवश्य नै यसको पालन पनि गर्नुहोला। गढीबाट हामी आज यो द्वितीय सप्ताहमा स्वस्थानीको पूजा गरेर के शिक्षा लिनुपर्छ त्यो विषयमा आयौं। बाँकी यो विषयमा केही रहेका छन् भने हजुरहरू अवश्य नै कमेन्टमा गएर दुई चार अक्षर हामीलाई सोध्न सक्नुहुन्छ। त्यो सोधे बापत हामी अर्को कार्यक्रममा केही कमी कमजोरी रहेका छन् भने, केही बाँकी रहेको छ भने अथवा केही चित्त हजुरलाई बुझिएको छैन भने त्यसको जवाब दिने प्रयत्न गर्नेछौँ। समर्पण मिडिया धनगढीको यो पेजमा, यो भिडियोमा अवश्य नै आध्यात्म सन्देशमा कमेन्ट गर्नुहोला, हामी उत्तर प्रतिक्रिया दिनेछौँ। दर्शकवृन्द, आज अब हाम्रो समय भएको छ 12वटा राशिको राशिफल के हो। प्रत्येक सप्ताहको साप्ताहिक राशिफल लिएर हामी हजुरहरूको सामु उपस्थित हुने गरेका छौँ। आज पनि यो सप्ताह सम्पूर्ण 12वटा राशिको राशिफल लिएर आएका छौँ। दर्शकवृन्द, यो सप्ताह मेष राशिको लागि कस्तो रहनेछ, मेषदेखि मीनसम्म भन्नेछौँ, सुन्नुहोला। मेष राशि, मेष राशिको आज तृतीय चन्द्रमा भएको कारणले दर्शकवृन्द यो हप्ताभरि विशेष चन्द्रमाको प्रभाव रहेको कारणले सानोतिनो यात्राहरू हुने, कुनै लेखहरू लेखिरहेका छौँ भने त्यो लेखमा सफलता मिल्ने, यदि कुनै मित्रतासँग काम पार्टनरसिप गरिरहेका छौँ भने त्यसमा सफलता मिल्ने, सुख समृद्धि मिल्ने नै यो सप्ताहमा योग देखिएको छ। राशि दर्शकवृन्द, वृष राशिको लागि यो सप्ताह चन्द्रमाको प्रभाव र अरू ग्रहको प्रभाव देखिँदाखेरि निकै भाग्यशाली देखिएको छ। हजुरको लागि यो सप्ताह अवश्य नै मंगलमय रहनेछ। अवश्य नै काहीँ नवीन स्थानको भ्रमणको योग देखिएको छ। वृष राशिको लागि यो सप्ताहमा विशेष गरी धनागमनको योग देखिएको छ र वाणीबाट कुनै न कुनै प्रभावित कार्य हुने, यदि कुनै काम हामी सभा सम्बोधन गरिरहेका छौँ भने पूर्ण सफलता मिल्ने देखिएको छ। दर्शकवृन्द, मिथुन राशि, मिथुन राशिको लागि यो सप्ताहमा स्वस्थ चन्द्रमा र सबै ग्रहको दृष्टि सम्पूर्ण राम्रो देखिएको कारणले, ग्रहको प्रभाव परिपूर्ण देखिएको कारणले मिथुन राशिवालाको लागि शरीर स्वास्थ्य सम्बन्धी यदि हामी तनाव लिइरहेका छौँ, कुनै चिन्ताबाट चिन्तित भइरहेका छौँ भने यो सप्ताहमा अवश्य नै चिन्ता दूर हुने र शारीरिक यदि चिन्ता छ, कुनै रोग व्याधिले हामी अलिअलि परेशान छौँ भने त्यसमा पनि सुधार आउने राम्रो देखिएको छ। दर्शकवृन्द, कर्क राशि, कर्क राशिको लागि यो सप्ताह राम्रो देखिएको छ, परन्तु अलिकति धन व्यय व्यय भन्नाले बिल्कुलै खर्च हुने होइन, राम्रो काममा जाने हो। तर पनि कर्क राशिवालाको लागि यो सप्ताह अलिकति वैदेशिक योगमा पैसा खर्च हुन सक्ने अथवा कुनै न कुनै घरबाट टाढा जानुपर्ने त्यसमा पैसा खर्च हुन सक्ने र लामो यात्रा हुन सक्ने। दोस्रो कुरा कुनै सखा सम्बन्धीसँग नवीन मित्रको आगमन हुने कर्क राशिको योग देखिएको छ। सिंह राशि। आदरणीय दर्शकवृन्द, सिंह राशिको लागि आज व्यापार व्यवसाय गरिरहेका छौँ भने सिंह राशिको लागि यो सप्ताह अत्यन्त महत्त्वपूर्ण देखिएको छ। चन्द्रको प्रभाव यो सप्ताहमा विशेष प्रकारले पूर्ण व्यापारिक दृष्टिमा बनेको छ र बुधको विशेष दृष्टि भएको कारणले यो सप्ताहमा सिंह राशिको लागि व्यापार व्यवसाय क्षेत्र र आयको क्षेत्र, जुन हामी धनागमन क्षेत्र भन्छौँ, लक्ष्मी प्राप्ति भन्छौँ, धन सम्पत्ति पाउने योग भन्छौँ, त्यो योग देखिएको छ। त्यसैले यो सप्ताहमा अवश्य नै कहीँ न कहीँबाट धनागमनको योग, सुख समाचार मिल्ने सिंह राशिको लागि देखिएको छ। कन्या राशि। दर्शकवृन्द, यो सप्ताहमा कन्या राशिको लागि कुनै न कुनै पदमा कार्य गरिरहेका छौँ भने त्यो पदको कार्यबाट सन्तुष्टि र कुनै पदबाट उन्नतिको लागि तत्पर रहिरहेका छौँ भने पदोन्नतिको योग पनि देखिएको छ। साथै मान यदि राजनीतिक क्षेत्रमा गइरहेका छौँ भने राजनीतिक क्षेत्रबाट जनताहरूबाट मान सम्मान र नवीन सम्पत्ति जोड्ने कुनै न कुनै यो सप्ताहमा योग देखिएको छ। दर्शकवृन्द, तुला राशि। तुला राशिको लागि यो सप्ताह अत्यन्त महत्त्वपूर्ण रहेको देखिन्छ, किनकि कुनै न कुनै ठाउँमा धर्मयात्रा, कुनै न कुनै धार्मिक कार्यक्रममा सहभागिता र लामो यात्राको योग, साथै खुसी उमङ्ग आउने र कुनै काम गरिरहेका छौँ भने धेरै दिनदेखि त्यो काममा यदि अड्कन अडचन आइरहेको थियो भने त्यो काम अवश्य नै बन्ने र भाग्य प्रबल, हामीले कमै काम गरे पनि फल धेरै पाउने जस्तो यो सप्ताहको फल तुला राशिको लागि देखिन्छ। वृश्चिक राशि। दर्शकवृन्द, यो सप्ताहमा वृश्चिक राशिको लागि स्वास्थ्य शरीर सम्बन्धी अलिकति तनाव रहन सक्छ, तर चिन्ता नलिनुहोला। ग्रहको प्रभाव राम्रो भएको कारणले स्वास्थ्य अलिकति अस्वस्थ आलस्यपूर्ण रहे तापनि अन्य ग्रहहरूको प्रभाव ठिक रहेको कारणले आय व्यय क्षेत्रमा यदि कुनै व्यवसाय गरिरहेका छौँ भने त्यो क्षेत्रमा अवश्य नै लाभ मिल्नेछ। दर्शकवृन्द, धनुराशि। धनुराशिको लागि विशेष आजको यो सप्ताह पार्टनरसिपको कुनै कार्य गरिरहेका छौँ अथवा कुनै मित्रसँग मित्रता गरिरहेका थियौँ भने मित्रबाट परम सन्तुष्टि यानि कुनै न कुनै लाभ, जुन हामी जनताबाट सम्मान चाहिरहेका थियौँ अथवा कुनै न कुनै संस्थाबाट कुनै चिज चाहिरहेका थियौँ अथवा संस्थामा जाने संयोग, कुनै न कुनै नवीन मित्रसँग गइने संयोग र मित्रसँगको भेट सफलपूर्ण यो सप्ताह सोचे जस्तो रहनेछ। दर्शकवृन्द, मकर राशि। मकर राशिको लागि आज यो सप्ताहमा विशेष यो देखिएको छ कि धन सम्बन्धी कुनै कार्य कारोबार गरिरहेका छौँ भने अलिकति दर्शकवृन्द सजग गराउनु ज्योतिषीको धर्म हो। त्यसैले हामी यो भन्न चाहन्छौँ कि मकर राशिको लागि चन्द्रमाको प्रभाव अलिकति धनभावमा कम परेको कारणले यो सप्ताहमा आय व्यय बराबर राम्रो रहनेछ, परन्तु कहीँ कर्ज दिइरहेका छौँ भने अवश्य नै सम्हालेर दिनुहोला, किनकि चन्द्रमाको प्रभाव कम देखिएको कारणले यदि हामीले कर्ज आदि दियौँ भने धन ढिलो आउने जस्तो देखिएको छ। बाँकी यदि मुद्दा मामिला सम्बन्धी कुनै कार्य गरिरहेका छौँ भने त्यसमा अवश्य नै सफलता मिल्नेछ। दर्शकवृन्द, कुम्भ राशि। कुम्भ राशिको लागि यो सप्ताह पढाइ यदि गरिरहेका छौँ, हामी कुनै स्टडी गरिरहेका छौँ भने पढाइमा अत्यन्त सफलता, साथै यदि कहीँ हामी कुनै रोजगार गरिरहेका छौँ, आर्ट सम्बन्धी कार्य गरिरहेका छौँ अथवा चित्रकला सम्बन्धी कार्यक्रम गरिरहेका छौँ भने त्यसमा अत्यन्त महत्त्वपूर्ण सफलता मिल्नेछ। विशेष गरी विद्या अध्ययन क्षेत्रमा पढाइ लेखाइ गर्ने विद्यार्थीको लागि आज यो सप्ताहको 7 दिन अवश्य नै कुम्भ राशिको लागि विशेष महत्त्वपूर्ण रहेको छ र नवीन चित्रकलातिर कुनै न कुनै नवीन आकर्षक चिज हेर्ने मन लाग्ने र विशेष गरी नयाँ ठाउँको भ्रमण गर्ने योग देखिएको छ। मीन राशि। दर्शकवृन्द, मीन राशिको लागि यो सप्ताहमा जग्गा जमिन सम्बन्धी यदि कार्यभार गरिरहेका छौँ, यदि कुनै घर गाडी वाहन सम्बन्धी कार्य गरिरहेका छौँ भने त्यो कार्यमा अत्यन्त पूर्ण सफलता देखिएको छ। साथै चाहेको कामनाहरू घर परिवारबाट यदि सपोर्ट मिलिरहेको थिएन भने त्यो सपोर्ट मिल्ने यो सप्ताहमा र घर परिवार हाम्रो यो कार्यबाट यो सप्ताहमा अवश्य प्रसन्न रहनेछन्। दर्शकवृन्द, देखि मीन राशि पर्यन्त हामीले यो सप्ताहको संक्षेपमा राशिफल भन्यौं। समर्पण मिडिया धनगढीबाट आध्यात्म सन्देश कार्यक्रम लिएर उपस्थित भएका थियौं। राशिफलमा पनि यदि कुनै तलमाथि रह्यो, यदि कुनै भन्नमा हामी कमी राख्यौं भने के कमी रह्यो, के भन्दा अझै राम्रो होला, यो कार्यक्रमको स्वरूप अझै कसरी बढ्ला, दर्शकवृन्दहरूले अवश्य नै कमेन्टमा लाइभ सब्सक्राइब गरेर भन्ने, कमेन्ट गरेर भन्नुहुन्छ र अवश्य नै हाम्रो कार्यक्रमलाई हेरेर यति देरसम्म अमूल्य समय दिएको कारणले अवश्य नै समयको सदुपयोग गर्नुभयो या के गर्नुभयो त्यो हजुरले मूल्याङ्कन गर्नुहुनेछ। यति देरसम्ममा कार्यक्रम हेरिदिनु भएकोमा समर्पण मिडिया धनगढीको तर्फबाट आध्यात्म सन्देश कार्यक्रमको प्रस्तोता म सत्यराज अवस्थी धन्यवाद दिन चाहन्छु।